तुलसीको बिरुवा कसरी रोप्ने सबै विधि यो भिडियो मार्फत म तपाईहरुमाझ प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। आउनुहोस्, तुलसीको बिरुवा कसरी रोप्ने यी सबै विधिहरू म तपाईहरुमाझ प्रस्तुत गर्दैछु। हामी भिडियो मार्फत अगाडि बढ्दैछौँ। सर्वप्रथम 2082 साल असार 22 गते बिहान उठ्नुहोला। उठिसकेपछि नुहाइधुवाइ गर्नुहोला र चाहिँ शौच स्नान इत्यादि गरिसके पछाडि चाहिँ तपाईँ आफ्नो घरभित्र आउनुहोला र घरभित्र आइसके पछाडि असार 22 गते तपाईँले चाहिँ पहेँलो वस्त्र धारण गर्नुहोला। पहेँलो लुगा लगाइसके पछाडि एउटा तामाको अम्खरामा शुद्ध जल राख्नुहोला र त्यसमा रातो अबिर राख्नुहोला र अबिर राखिसकेपछि त्यसमा तीनटा दुबोको टुक्रा राख्नुहोला र सूर्य उदाउने ठाउँ तपाईँको घरको पूर्व तिर गएर तपाईँले चाहिँ एक अम्खरा जल त्यहाँ खनाइदिनु होला। सूर्यलाई चाहिँ ओम सूर्य नारायणाय नमः भनेर चाहिँ सूर्यलाई अर्घ दिनुहोला र सूर्यलाई अर्घ दिइसके पछाडि तपाईँ घरभित्र आउनुहोला। तपाईँको पूजा गर्ने स्थानमा चाहिँ यदि तपाईँ बिहान उठेर चाहिँ कुनै जप गर्नुहुन्छ अथवा चाहिँ व्रतबन्ध गर्नुभएको छ अथवा गायत्री श्रवण गर्नुभएको छ भने गायत्री मन्त्रको जप अनिवार्य रूपमा गर्नुहोला अथवा कुनै गुरु मन्त्र लिनुभएको छ भने त्यो गुरु मन्त्रको पनि उच्चारण गर्नुहोला। त्यो गुरु मन्त्रलाई पनि पक्कै पनि तपाईँहरूले जप्नुहोला र जपिसके पछाडि चाहिँ तपाईँले ओम नमो भगवते वासुदेवाय भनेर चाहिँ 108 पटकसम्म जप्नुहोला र 108 पटकसम्म तपाईँ जप्न सक्नु हुँदैन भने चाहिँ तपाईँले 28 पटक, 28 पटकसम्म पनि जप्न सक्नु हुँदैन भने 10 चोटि भए पनि ओम नमो भगवते वासुदेवाय यो महामन्त्रको जप तपाईँले अनिवार्य रूपमा गर्नुहोला। र त्यसपछि तपाईँ घरमा चाहिँ नित्य पूजा गरिरहनु भएको छ अथवा चाहिँ शालिग्रामको पूजा गर्नुहुन्छ, शिवलिङ्गको पूजा गर्नुहुन्छ, नागदेवताको पूजा गर्नुहुन्छ, भगवान विष्णुको पूजा गर्नुहुन्छ र अन्य राम भगवानको पूजा गर्नुहुन्छ, श्रीकृष्णको पूजा गर्नुहुन्छ। पूजा गरिसके पछाडि चाहिँ अथवा तपाईँ तुलसी रोप्ने ठाउँ अथवा तुलसीको मठ छ भने चाहिँ तुलसीको मठ नजिकै जानुहोला अथवा चाहिँ तुलसीको मठ बनाउनु भएको छैन, कुनै गमलामा तपाईँ रोप्न चाहनुहुन्छ भने गमला घरको नजिक ल्याउनुहोला, तपाईँ पूर्वतिर फर्किनुहोला अथवा कुनै बारीमा रोप्न चाहनुहुन्छ भने पनि बारीमा रोप्दा पनि हुन्छ। तपाईँ पूर्वतिर फर्किएर चाहिँ तपाईँले तुलसीको बिरुवा ल्याउनु भएको छ भने तपाईँले चाहिँ त्यहाँ बाहिर राख्नुहोला। पहिला चाहिँ त्यहाँ पूजा गर्नुपर्छ र तपाईँले चाहिँ सर्वप्रथम चाहिँ तुलसीको बिरुवा बाहिर राखिसकेपछि थोरै तपाईँसँग गौत छ भने गौत ल्याउनु होला, गौत छैन भने चाहिँ गङ्गाजल छ भने गङ्गाजल त्यहाँ छरिदिनु होला, छैन भने शुद्ध जल चाहिँ तपाईँले त्यहाँ छर्नु होला। तपाईँ जुन ठाउँ चाहिँ त्यो तुलसीको बिरुवा रोप्दै हुनुहुन्छ र त्यो ठाउँमा चाहिँ तपाईँले छरिसके पछाडि त्यहाँ चन्दन अक्षता फुलले चाहिँ विशेष पूजा गर्नुहोला। ओम तुलसी देव्यै नमः, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यी महामन्त्रहरू जप्दै भगवानको नाम उच्चारण गर्दै त्यहाँ पूजा गर्नुहोला र त्यो बिरुवा तपाईँले हातमा लिनुहोला र हातमा लिइसकेपछि त्यहाँ तपाईँले चाहिँ रोपिदिनु होला। रोपिसके पछाडि चाहिँ धुपबत्ती बाल्नुहोला, धुपबत्ती घुमाइदिनु होला। वरिपरि चाहिँ तपाईँले 11 चोटि चाहिँ परिक्रमा गर्नुहोला। ओम वासुदेवाय वासुदेवाय अथवा चाहिँ हरे कृष्ण हरे कृष्ण ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरू उच्चारण गर्दै 11 चोटि तपाईँले परिक्रमा गर्नुहोला र परिक्रमा गरिसके पछाडि चाहिँ त्यहाँ तपाईँले चाहिँ ढोक गर्नुहोला। ढोक गरिसकेपछि तपाईँ घरभित्र प्रवेश गर्नुहोला र साँझको समयमा जब सूर्य अस्ताइसके पछाडि चाहिँ तपाईँले एउटा तामाको दियो अथवा माटोको दियो अथवा चाँदीको दियो भयो भने अझै राम्रो। तपाईँले त्यो चाँदीको दियोमा चाहिँ घिउको बत्ती राख्नुहोला, दुईटा बत्ती राख्नुहोला, त्यसमा घिउ राख्नुहोला र चाहिँ एउटा घिउको साँझमा चाहिँ बत्ती बालिदिनु होला। फेरि पनि ओम नमो भगवते वासुदेवाय भनेर चाहिँ 11 चोटि चाहिँ परिक्रमा गर्नुहोला र यही विधिले चाहिँ तपाईँले तुलसीको बिरुवा रोप्नुहोला। र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो राम्रो लागेछ भने कृपया भिडियोलाई धेरै सेयर गर्नुहोला। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।